नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल ज्येष्ठ 19 गते मंगलबारका दिन, तदनुसार जुन 2 2026। सुरु गरौँ आजका बिहानी अपडेटहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले भारत भ्रमणबाट फर्किएपछि प्रेससँग कुराकानी गर्ने बताएका छन्। भारत प्रस्थान गर्ने क्रममा त्रिभुवन विमानस्थलमा पत्रकारहरूले सोधेको प्रश्नमा सभापति लामिछानेले फर्किएपछि कुरा गर्ने बताएका हुन्। पत्नी निकिता पौडेल, सह महामन्त्री विपिन आचार्य, सचिवालय सदस्य दीपक बोहरा, प्रदीप आचार्य सहित लामिछाने 5 दिने भ्रमणका लागि भारत गएका हुन्। उनी 22 गते फर्किनेछन्। सभापति लामिछानेले नयाँ दिल्लीमा उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटघाट गर्ने तालिका रहेको छ। भाजपा शीर्ष नेतृत्वसँग छलफल गर्नुका साथै भारतमा बसोबास गरिरहेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। यसबीच व्यक्तिगत भ्रमणमा अयोध्या जाने कार्यक्रम पनि रहेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले लामिछानेका उच्चस्तरीय कार्यक्रमहरू सम्पन्न गर्न समन्वयात्मक रूपमा सहयोग गरिरहेको पनि जनाएको छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन शाहलाई माफी माग्न आग्रह गरेका छन्। प्रधानमन्त्री शाहले आइतबार प्रतिनिधि सभा रोस्ट्रमबाट नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। त्यसतर्फ लक्ष्य गर्दै आज सभापति थापाले प्रधानमन्त्रीलाई माफी माग्न आग्रह गरेका हुन्। प्रधानमन्त्रीजीलाई मैले यति मात्र भन्छु, संसदमा जानुस् र उभिनुस्, मैले नजानेर गल्ती बोले भनेर माफी माग्नुस्, सकियो। तर माफी माग्दिन, मैले जे बोले मसँग संख्या छ भन्नुभयो भने तपाई प्रधानमन्त्री हो, भगवान होइन। तपाईमाथि प्रश्न हुन्छ, तपाई संविधान र कानून तथा हाम्रो राष्ट्रभन्दा माथि तपाई हुनुहुन्न। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले लुम्बिनी प्रदेशको रूपन्देहीमा आज गरेको कार्यक्रममा सभापति थापाले भने।
भारतसँग सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिबारे श्रम संस्कृति पार्टीले आपत्ति जनाएको छ। पार्टी अध्यक्ष हर्क साम्पाङले सोमबार विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको अभिव्यक्तिले सरकार सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रतिबद्ध नरहेको प्रष्ट भएको भन्दै आपत्ति जनाएको हो। प्रधानमन्त्रीको अभिव्यक्तिमा सीमा मिचिएको कुरा रफादफा गर्ने बदनियत देखिएको पनि श्रम संस्कृतिले भनेको छ। प्रधानमन्त्रीले बोलेको कुराले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति के हो भन्ने बारे पनि गम्भीर अस्पष्टता व्यक्त गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्न र आफ्नै गरिब जनताका सुकुम्बासी बस्तीमा हमला गर्नमै सीमित राख्दै आएको नेपाल सरकारले सिमानामा सेनालाई चियाउन समेत नपठाउनु, बरु उल्टै नेपाल भारतको सीमा धेरै ठाउँमा मिचेको भन्नुले सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री र यो सरकार प्रतिबद्ध नरहेको प्रति श्रम संस्कृति पार्टी र तमाम नेपाली जनता घोर आपत्तिसहित विरोध व्यक्त गर्दछ, विज्ञप्तिमा भनिएको छ। लिपुलेख लिम्पियाधुराबारे श्रम संस्कृति पार्टीकै सांसद आरएन राईले आइतबार प्रधानमन्त्री बालेनलाई प्रश्न गरेका थिए।
राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई कुनै पनि छानबिन प्रतिवेदनको पूर्ण पाठ सरकारलाई बुझाउने नगरिएको बताएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकमा प्रश्नोत्तर कार्यक्रममा सोधिएको विषयमा पूर्ण प्रतिवेदन नआइसकेको बताएका थिए। आयोगले जेठ 13 गते सरकारलाई जेनजी आन्दोलनको अनुसन्धान प्रतिवेदनको सिफारिस सरकारलाई बुझाएको हो।
नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघको अध्यक्षमा करुणा कटुवाल नियुक्त भएकी छन्। सभापति गगन थापाले आज धनकुटाकी कटुवाललाई नेवी संघ अध्यक्ष नियुक्त गरेका हुन्। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको वैशाख 21 गते निर्णय बमोजिम सभापति थापाले विधान 2017 संशोधन सहितको धारा 42(1) च बमोजिम म्याद समाप्त भई स्वत विघटन भएको पार्टी आबद्ध भातृ संघ नेवी संघको अध्यक्षमा कटुवाललाई नियुक्त गरेका हुन्। समयभित्रै महाधिवेशन सम्पन्न गर्न 11 बुँदे कार्यदेश र कार्यविवरण सहित कटुवाललाई जिम्मेवारी दिएको काङ्ग्रेसले जनाएको छ। कटुवाल यसअघि नेवी संघ केन्द्रीय सदस्य थिएन भने काङ्ग्रेस महाधिवेशन प्रतिनिधि पनि थिएन। नेवी संघको इतिहासमा महिला अध्यक्ष भएको यो पहिलो पटक हो। नेवी संघ लामो समयदेखि तदर्थ समितिको भरमा सञ्चालित रहेको थियो।
श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राईले प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिलाई आधार बनाएर भूमि फिर्ता मागेमा कुन दिने भनेर प्रश्न गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शाहले माफी माग्नुपर्ने बताउँदै उनले प्रश्न गरेका हुन्। मलाई आफैलाई लज्जास्पद महसुस भइरहेको छ। प्रधानमन्त्री ज्यूले रेकर्डबाट हटाउने कुरा मात्रै होइन, इतिहासमा नजिर यस्तो स्थापित भयो। भोलि तिम्रो प्रधानमन्त्रीले भनेको हाम्रो मिचेको छ, फिर्ता देऊ भन्यो भन्छ भने कुन फिर्ता दिने, उनले प्रश्न गरे।
परराष्ट्र मन्त्री शिशिर खनालसँग संयुक्त राज्य अमेरिकाका सार्वजनिक कूटनीति सम्बन्धी उपविदेश मन्त्री सारा भी रोजर्सले उनको कार्यकक्षमा शिष्टाचार भेट गरेकी छन्। त्यस अवसरमा उनीहरूबीच नेपाल र अमेरिका बीचको 7 दशकभन्दा लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ बनाउने लगायत विषय छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुवै पक्षले लगानी, व्यापार, संस्कृति तथा पर्यटनका क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने विषय पनि विचार विमर्श गरेका थिए।
नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले सीमा विवाद सम्बन्धमा प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्रीले संसदमा नेपाल भारत सीमा विवादबारे भारतले पनि मिचेको छ, नेपालले पनि मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिएको उल्लेख गर्दै विप्लवले त्यसलाई असहनीय, निन्दनीय र गैर जिम्मेवार टिप्पणी भनेका हुन्।
अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुँदा 74 खर्ब 58 अर्बको कुल गार्हस्थ्य उत्पादन पुग्ने प्रक्षेपण गरिएको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घले बजेट पछिको अन्तर्क्रिया कार्यक्रममा अर्थमन्त्री वाग्लेले 5 वर्षको समयावधिलाई दृष्टिगत गरी बजेट ल्याइएको बताउँदै आगामी वर्ष करिब 16 खर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको बताएका छन्। उनले प्रक्षेपित कुल गार्हस्थ्य उत्पादन 74 खर्ब आधारमा 7% आर्थिक वृद्धि कायम गर्न सकिने विचार व्यक्त गरेका छन्। कुल गार्हस्थ्य उत्पादनको तुलनामा ऋण 43% बढी धेरै नहुने बताउँदै अर्थमन्त्री वाग्लेले आगामी वर्षको बजेटमा पुराना कार्यक्रमको दायित्व रहेको त्यसलाई सरकारले निरन्तरता दिने जानकारी दिएका छन्। अर्थमन्त्री वाग्लेले विद्युतमा लगाइएको मूल्य अभिवृद्धि कर भ्याटबाट सरकार पछाडि नहट्ने बताउँदै अन्तिम उपभोक्तालाई मारमा नपर्ने गरी विभिन्न विकल्पमा छलफल भइरहेको जानकारी दिएका छन्।
नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले भारतसँग सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहले आइतबार संसदमा दिएको अभिव्यक्ति खतरनाक रहेको बताएका छन्। सोमबार सामाजिक सञ्जालमा प्रतिक्रिया लेख्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले प्रधानमन्त्री बालेनको अभिव्यक्ति राष्ट्रविरोधी रहेको र यस्ता अभिव्यक्ति दिने व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा बस्न नसुहाउने बताएका हुन्। प्रधानमन्त्री बालेनको अभिव्यक्तिले 3 करोड नेपाली जनताको देशभक्तिपूर्ण भावनामाथि कुठाराघात भएको पनि खनालले बताएका छन्।
पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले थप 5 दिन माग गरेको छ। यसअघि सरकारले दिएको म्याद सोमबारदेखि सकिए पनि प्रतिवेदन तयार भइ नसकेकाले समितिले 5 दिन थप गरिदिन माग गर्दै सरकारलाई पत्र पठाएको हो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार म्याद थपका लागि समितिको पत्र पुगिसकेको छ, तर यस विषयमा थप निर्णय भने औपचारिक रूपमा भइसकेको छैन। पूर्व गृहमन्त्री सुदन गुरुङको बयान गत साता नै लिएको थियो। यस्तै उनी विवादमा परेका विषयका प्रमाण पनि समितिले विभिन्न कार्यालयबाट सङ्कलन गरिसकेको थियो। समितिले थप प्रमाण माग गर्दै पुनः पत्र पठाएको थियो, तर ती प्रमाण भने सबै सङ्कलन भइसकेका छैनन्।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले प्रधानमन्त्री बालेन शाहमा गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन देखिएको बताएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीमा कूटनीति परिपक्वता नदेखिएको र गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन देखिएको बताएका हुन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री बालेन शाहले आइतबार संसदमा बोलेको कुरा 100% गलत, राष्ट्रघाती, गैर जिम्मेवारी र घातक रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता श्रेष्ठले देशको प्रधानमन्त्रीले दिएको यस्तो अभिव्यक्तिले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिँदै आएको देशभक्त नेपाली जनतालाई लज्जित एवं आक्रोशित बनाएको पनि बताएका छन्। यसले भारतले अतिक्रमण गरिएको लिम्पियाधुरा, लिपुलेक, कालापानी र सुस्ता क्षेत्रको नेपाली भूमि व्यावहारिक रूपमा नै नेपालको सार्वभौमिकता अन्तर्गत ल्याउने नेपालको निरन्तरको अभियानमाथि आँच पुर्याएको उनले बताएका छन्।
राप्रपा संसदीय दल नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाहले दिएको नेपालले भारतको जग्गा मिचेको अभिव्यक्तिको तथ्य पेश गर्न आग्रह गरेका छन्। प्रमाण पेश गर्न नसक्ने हो भने प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन उनले माग गरे।
नेपाली कांग्रेस संसदीय दल सदस्य सचिव पदमा मदन कृष्ण श्रेष्ठ चयन भएका छन्। संसदीय दल नेता भीष्मराज आङदाम्बेले भक्तपुरका श्रेष्ठलाई संसदीय दल सदस्य सचिव बनाएका हुन्। श्रेष्ठ प्रतिनिधि सभा सदस्य रहेका छन्। उनी समानुपातिक तर्फबाट सांसद भएका हुन्। संसदीय दलको जेठ 14 को बैठकको निर्णयअनुसार भन्दै संसदीय दल नेता आङदाम्बेले श्रेष्ठलाई जेठ 17 गते संसदीय दल सदस्य सचिव पदमा चयन गरेका हुन्।
पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश भएको छ। भ्रष्टाचार मुद्दामा महरालाई विशेष अदालतले धरौटीमा छाड्न आदेश दिएको हो। भेप मार्फत सुन तस्करी प्रकरणमा सोमबार विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासले महरालाई 1 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राष्ट्रिय पुँजीको विकासका लागि पर्यटन क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिएका छन्। साथै उद्यमी व्यवसायीहरूलाई पर्यटन क्षेत्रमा लगानी गर्न उनले आग्रह गरेका हुन्। ओरिएन्टल पब्लिकेसनद्वारा प्रकाशित कोशी गन्तव्य अनुभव र सम्भावना पुस्तकको लोकार्पण गर्दै उनले पर्यटन प्रवर्धनले मुलुकको समृद्धि, रोजगारी सृजना र गरिबी हटाउन सघाउने बताएका छन्। मुख्यमन्त्री कार्कीले पर्यटन पूर्वाधार विकासका लागि कम्तीमा 10 वर्षसम्म निरन्तर रूपमा राज्यले लगानी गर्नुपर्ने आवश्यकता औँलाएका छन्।
धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज 26.72 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 26.72 अङ्कले ओह्रालो लागेर 2755.37मा सीमित भएको हो।
नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक एवं प्रवक्ता गुरुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटले 7% आर्थिक वृद्धिका लागि आवश्यक पर्ने तरलता व्यवस्थापन र 6% भित्र मुद्रास्फीति राख्ने गरी राष्ट्र ब्याङ्कले नीति तर्जुमा गर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसले सोमबार आयोजना गरेको पोस्ट बजेट छलफलमा उनले यस्तो बताएका हुन्। उनले अहिलेको असाधारण परिस्थितिलाई सम्बोधन गर्न महत्वाकांक्षी बजेट ल्याउन सरकारलाई दबाब र आवश्यकता रहेको पनि उल्लेख गरेका छन्।
अमेरिका र इरानले एक अर्काको सैन्य लक्ष्यमा पुनः आक्रमण गरेपछि 3 महिनादेखि जारी युद्ध थप चर्केको छ। इरानले स्ट्रेट अफ हर्मोज बन्द गरेपछि विश्वभर ऊर्जाको मूल्य बढेको छ भने कच्चा तेलको मूल्य 3% भन्दा बढीले वृद्धि भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरान सम्झौताका लागि इच्छुक रहेको दावी गर्दा इरानी विदेश मन्त्रालयले वासिङटनमाथि अडान परिवर्तन गरिरहेको आरोप लगाएको छ।
फ्रान्सेली नौसेनाले रुसी तेल बोकेको प्रतिबन्धित ट्याङ्करलाई नियन्त्रणमा लिएको छ। पछिल्ला केही महिनामा यस प्रकारको जहाज नियन्त्रणमा लिएको यो तेस्रो घटना हो। फ्रान्सका राष्ट्रपति म्यानुअल म्याक्रोका अनुसार टागोर नामक तेल ट्याङ्करलाई एटलान्टिक महासागरको अन्तर्राष्ट्रिय जल क्षेत्रमा बेलायत सहित अन्य साझेदार राष्ट्रहरूको सहयोगमा नियन्त्रणमा लिएको हो।
इरान र संयुक्त राज्य अमेरिका बीचको तनाव पुनः तीव्र बन्दै जाँदा दुवै पक्षले एकअर्काका सैन्य तथा रणनीतिक लक्ष्यहरूमा आक्रमण गरेका छन्। अमेरिकी सेनाले इरानका राडार र ड्रोन नियन्त्रण साइटहरूमा हवाई आक्रमण गरेको पुष्टि गरेको छ भने इरानले अमेरिकी ड्रोन खसालेको र जवाफी कारबाही गरेको स्वीकार गरेको छ।
नेपाली क्रिकेट टोलीका ओपनर कुशल भुर्तेलले पुरुष T20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्दै नयाँ इतिहास रचेका छन्। एसियाली खेलकुदको छनौट खेलमा चीन विरुद्ध खेल्ने क्रममा उनले चिनिया बलर चेन झुओ युएका 6वटै बल छक्का प्रहार गरेका हुन्। यो सफलतासँगै उनी एकै ओभरमा 6 छक्का प्रहार गर्ने नेपालका दोस्रो र छैटौं खेलाडी बनेका छन्। सिङ्गापुर स्थित नेसनल क्रिकेट ग्राउन्डमा आइतबार भएको खेलमा कुशलले 9 ओभरमा यो ऐतिहासिक उपलब्धि हासिल गरेका हुन्।
रोयल च्यालेन्जर्स बेंगलुरुले इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि जितेको छ। गैराती भएको फाइनल खेलमा गुजरात टाइटन्सलाई 5 विकेटले हराउँदै बेंगलुरु लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। नरेन्द्र मोदी स्टेडियममा बेंगलुरुले जितका लागि पाएको 156 रनको लक्ष्य 5 विकेट गुमाएर 12 बल बाँकी छँदै पूरा गरेको थियो।
देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आजको दिन उत्साहजनक रहनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। आफ्नो क्षमताको सही उपयोग गर्न सके उल्लेखनीय सफलता हात पार्न सक्नुहुनेछ। आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। परिवारका सदस्यहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर पर्याप्त आराम गर्न नबिर्सनुहोस्। वृष, धैर्य र संयमले आजका चुनौतीहरू पार गर्न मद्दत गर्नेछ। व्यापार तथामा सामान्य प्रगति हुनेछ। खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। परिवारबाट राम्रो साथ र सहयोग प्राप्त हुनेछ। पुराना साथीहरूसँग भेटघाटको अवसर मिल्न सक्छ। मिथुन, आज नयाँ योजना र सृजनात्मक सोचले सफलता दिलाउनेछ। अध्ययन, शिक्षण तथा संचार सम्बन्धी क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुन सक्छ। सामाजिक सम्बन्ध विस्तार हुने सम्भावना छ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। यात्राको अवसर प्राप्त हुन सक्छ। कर्कट, परिवार र घरायसी विषयमा बढी समय खर्चिनुपर्ने हुन सक्छ। जिम्मेवारीहरू बढे पनि सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। भावनात्मक निर्णयभन्दा व्यावहारिक सोच अपनाउनु राम्रो हुनेछ। आर्थिक अवस्था सामान्य रहनेछ। स्वास्थ्यमा आराम र सन्तुलित खानपान आवश्यक देखिन्छ। सिंह, आज आत्मविश्वास र नेतृत्व क्षमताले तपाईलाई अगाडि बढाउनेछ। कार्यक्षेत्रमा प्रशंसा र सम्मान प्राप्त हुने सम्भावना छ। नयाँ जिम्मेवारीले भविष्यमा राम्रो अवसर प्रदान गर्न सक्छ। आर्थिक लाभको संकेत देखिन्छ। सामाजिक क्षेत्रमा प्रभाव बढ्नेछ। कन्या, योजनाबद्ध रूपमा काम गर्दा उल्लेखनीय सफलता प्राप्त गर्न सकिने दिन छ। अध्ययन तथा अनुसन्धानका क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि समय अनुकूल रहनेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ। मनमा सकारात्मक ऊर्जा कायम रहनेछ। तुला, सम्बन्ध र सहकार्यबाट लाभ प्राप्त हुने दिन छ। साथीभाइ तथा सहकर्मीहरूको सहयोगले महत्वपूर्ण काम सम्पन्न हुन सक्छ। प्रेम सम्बन्धमा मिठास थपिनेछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा प्रतिष्ठा बढ्नेको संकेत छ। आर्थिक लाभका नयाँ अवसर प्राप्त हुन सक्छन्। वृश्चिक, आज धैर्यता र संयमको परीक्षा हुन सक्छ। काममा केही चुनौती आए पनि आत्मविश्वास कायम राख्न सके सफलता मिल्नेछ। आर्थिक लेनदेनमा सावधानी अपनाउनु राम्रो हुन्छ। परिवारको साथ र सहयोगले मनोबल बढाउनेछ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। धनु, भाग्यले साथ दिने दिन छ। नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। अध्ययन, यात्रा तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यमा सकारात्मक परिणाम आउने सम्भावना छ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। आर्थिक अवस्था मजबुत बन्ने संकेत छ। मकर, मेहनत अनुसार उपलब्धि प्राप्त हुने दिन छ। कार्यक्षेत्रमा तपाईको कामको मूल्याङ्कन सकारात्मक रूपमा हुन सक्छ। आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। परिवारसँगको सम्बन्ध अझ बलियो बन्नेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु पर्याप्त हुनेछ। कुम्भ, आज नयाँ सोच र सृजनात्मकताले सफलता दिलाउनेछ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। साथीभाइको सहयोगले महत्वपूर्ण काम सम्पन्न हुन सक्छ। आर्थिक लाभको सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा खुशी र आत्मीयता बढ्नेछ। मीन, आध्यात्मिक तथा धार्मिक गतिविधिमा रुचि बढ्न सक्छ। आत्मविश्लेषणले सही निर्णय लिन मद्दत गर्नेछ। कार्यक्षेत्रमा धैर्य र निरन्तर प्रयासले राम्रो परिणाम प्राप्त हुनेछ। परिवारको साथ र सहयोगले मन प्रसन्न रहनेछ। आर्थिक अवस्था सामान्य तर सन्तोषजनक रहनेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बिहानी अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।